तपाईँ त त्यो जुन आन्दोलन भयो त्यो आन्दोलनको संयोजक पनि हुनुहुन्थ्यो। त्यो आन्दोलनमा त्यो दिन तपाईँ आफै लागि परेर हिँड्नुभएको थियो। फर्स्ट डेमै तपाईँको खुट्टामा गोली पनि लाग्यो, तपाईँ घाइते पनि हुनुभयो। तपाईँले आफैले आँखाले देखेको घटना,
सिसावाला घरबाट चाहिँ ठ्याक्कै गोली चल्यो क्या सर।
त्यो घरबाट गोली चलेको तपाईँले आफैले देख्नुभएको हो आँखैले?
खोल्ने अनि त्यसपछि त्यो माथिबाट फेरि गोली मात्र पनि हान्ने गरेको थिएन, त्यहाँबाट फेरि तपाईँको त्यो असर ग्यासहरू फाल्ने हामीले स्वयं देख्यो है सर। किन
भनेको जे भए पनि सरकारलाई त्यो घरबाट गोली र असुर ग्यास हानेको थियो, त्यो घरबाट हानेको गोलीले मान्छे मरेको छ भन्ने सरकारलाई थाहा छ।
100% तपाईँको सबलाई थाहा छ,
तिनकुनेको प्याटर्न र अहिलेको प्याटर्न मिल्दैछ भनेपछि लगभग उनै एउटै समूहले त्यहाँ र यहाँ घटना घटायो भन्ने कुरा बुझ्नुपर्ने भयो।
डिजाइन नै थियो सर, त्यो सबै डिजाइन नै छ कि अब यो
त्यो च्यानलले तपाईँसँग पैसा माग्यो अरे, इन्टरभ्यू गरिदिन्छु ठिकै छ, तर इन्टरभ्यू दिए बापत तैँले पैसा दिनुपर्छ भन्यो अरे, के त्यो सही हो?
त्यो राइट हो नि सर। अब
तपाईँलाई त्यो इन्टरभ्यू बजाइदिए बापत कति पैसा मागेको थियो त्यो मिडियाले?
इन्टरभ्यू गरौँ भनेर चाहिँ मलाई एउटा कोठामा लिएर चाहिँ 50,000 जति लाग्छ इन्टरभ्यू दियो।
50,000।
धम्की त 100% आउँछ सर, किनभने अब मैले भोगेको कुरा हो सर, तैँले किन यस्तो गरिस्, अब तँलाई कहाँ भेट्छु, जहाँ भेट्छु त्यही मार्छु भन्ने त्यस्तो।
तपाईँ त त्यो आर्मीले चाहिँ वार्ता गर्न बोलाएको ठाउँमा टिममै तपाईँ पनि हुनुहुन्थ्यो, के भयो त्यहाँनिर अलिकति बताउनुहोस् न। अब आयोजक पनि नभएको भोलुन्टियर भएको मान्छे आर्मीसँग सबभन्दा पहिला तपाईँहरूभन्दा पनि अगाडि वार्ता गर्न पुग्नुको कारण के हो सुदन गुरुङको, केही पत्ता लगाउनु भयो?
हामी त्यही कुरामा त कन्फ्युज छु त सर, कसरी के भयो भन्ने कुरा के हामी उहाँहरूसँग बसालेर चाहिँ यही सुदन गुरुङ चाहिँ यो टिमको लिडरसिप हो, यो जेन्जीको मुभमेन्टको चाहिँ लिडरसिप हो भन्ने एउटा माहौल बनाइदिएको थियो क्या त्यहाँभित्र। किनभने तपाईँको हामी सबैबाट तपाईँको छुट्याएर राखेको जस्तो कि ल यिनीहरू चाहिँ देशद्रोही हुन्, यिनीहरू चाहिँ एकदम यिनीहरूले काम बिगारेका छन् भने जस्तो गरी चाहिँ हामीलाई चाहिँ एउटा कोठामा राख्यो। त्यसपछि उनीहरूको सबको भित्र मिटिङ भयो,
बालेन प्रधानमन्त्री नहुने भन्ने चाहिँ सूचना कसले ल्याएको?
सूचना भित्रबाटै आयो क्या सर, भित्र
भित्रैबाट आयो, कसैले ल्यायो कसले ल्यायो थाहा छैन तपाईँहरूलाई।
नै सर, भित्र सबै भइसकेको रहेछ क्या सर, सब कुरा भइसकेको रहेछ। हामीलाई त आएर एउटा भन्ने मात्रै हो क्या, उनीहरूले यस्तो यस्तो गर्न लाग्यो भनेर सबै भन्ने मात्रै हो।
अनि हर्क साम्पाङको पनि नाम आएको थियो, त्यहाँ के भयो?
जस्तो कि तपाईँको यो
त्यो डिसिजनको विरोध त्यहीँनिर तत्कालै भएको थियो।
तत्कालै हो सर, तत्कालै भएको। फेरि सबै फेरि प्रायः लगभग तपाईँको 100मा 80% सबै हर्क साम्पाङ थियो बालेनले छोडिसकेपछि।
रिक्याप गरेर हेर्नुभयो भनेदेखि आन्दोलन सुरु गर्नुभएको थियो तपाईँहरूले, आन्दोलनको मोर्चामा आफू लागि परेर लड्नुभएको थियो तपाईँहरू।
हजुर
तर यो काम गर्ने कालु मकै खाने भालु भने जस्तो अरू कसैले हाइज्याक गरे तपाईँहरूको भन्ने हो।
हो, एक्ज्याक्टली राइट, त्यो एकदम सही हो सर। तपाईँको